तपाईँहरू जस्तै सुरक्षाकर्मी भएर चाहिँ मलाई सेवा गर्नु मन थियो आफ्नो राष्ट्रलाई, नेपाल प्रहरी या नेपाल आर्मी बन्छु भन्ने प्लान थियो, तर फिल्ममा चाहिँ बनेँ म है। हजुर, मोहर चलचित्रमा म इन्सपेक्टर र डिएसपीको रोलमा पनि छु।
पल शाह दुवै नायिकाको बीचमा दौरा सुरुवाल र ढाका टोपीसहित।
मैले यहीँदेखि आग्रह गर्न चाहन्छु, प्लिज तपाईँको नजिकको सिनेमाघरमा भोलिदेखि चलचित्र मोहर चलिरहेको छ। र आज हामी जसरी यहाँ नेपाल पुलिस क्लबमा, महेन्द्र नेपाल पुलिस क्लबमा चाहिँ हामी आज राष्ट्र सेवकका साथमा हामी जसरी हामी नेपाल प्रहरीलाई हामी सबैको साथी भन्छौँ होइन, प्रहरी हाम्रो साथी भने जस्तै हामी उहाँहरूको सम्मानको लागि नेपालभरि जसरी खटिनु भएको छ हाम्रो सुरक्षाकर्मी साथीहरू, नेपाल प्रहरी र सशस्त्र प्रहरी, अरू नेपाल आर्मी सम्पूर्ण सेवकहरूलाई चाहिँ मेरो यहीँदेखि नै सम्मान छ। त्यो ड्रेस लगाउँदाखेरि त्यो हुन्छ नि सुज, प्यान्ट, सर्ट अनि त्यो फुलीहरू, आफूसँग पिस्तोलहरू देख्दा हुँदाखेरि चाहिँ यति नै गर्व लाग्दो रहेछ। तपाईँलाई सायद गर्व लाग्छ होला होइन, एकदमै यसो खुसी लाग्छ तपाईँहरूसँग म यसरी जोडिनु पाएको छु।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
पल शाह दुवै नायिकाको बीचमा दौरा सुरुवाल र ढाका टोपीसहित चिटिक्क परेर सजिएर आउनुभएको छ।
फेरि पनि स्वागत छ हामीलाई।
कसको त्यो झरेको फोनको मेरो हो क्या भएको छ।
सँगसँगै आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै यही मोहर चलचित्रकी अर्की प्रतिभाशाली नायिका, कला पारखिकताले भरपुर बेनिसा हमालज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै मोहर।
अतिथिगणहरू, सम्पूर्ण महानुभावहरू, पत्रकार बन्धुहरू, अलिकति अस्वस्थ भएको कारणले पनि मलाई बोल्न अलिकति अप्ठ्यारो भइरहेको छ। यहाँ उपस्थित सम्पूर्ण मेरा कलाकार, मेरा इन्टायर टिम, सम्पूर्णलाई नमन गर्दछु। चलचित्रको बारेमा भन्नुपर्दा भोलिदेखि चलचित्र नेपाल अधिराज्यभरि हलमा रिलिज हुँदैछ र यस चलचित्रको कथावस्तुको बारेमा भन्नुपर्दा चाहिँ देउकी प्रथालाई एकदमै टोटल्ली, फेरि कतिपयलाई चाहिँ अलिकति भ्रम पनि पर्न गएको हुनसक्छ या भ्रम पर्न जान पनि सक्छ कि देउकी प्रथा अथवा यो कुप्रथा भन्दा बित्तिकै त्यसको एकदमै मूल जडसम्म चाहिँ कथावस्तु गएको होला भन्ने पनि लाग्न सक्छ। हलमा गएर यहाँहरूले हेर्नुभयो भनेपछि फेरि अर्कै प्रकारको चलचित्र पनि देख्न पाउनुहुनेछ। चलचित्र देउकीको एउटा उठान हो हाम्रो मोहर चाहिँ। मोहरको एउटा चलचित्रलाई हामीले एउटा देउकीको चाहिँ त्यो सूक्ष्म ऊबाट चाहिँ हामीले उठान गरेर त्यसलाई त्यसरी नै ढलान गर्न पुगेका छौँ कथावस्तुलाई। यो बिचमा धेरै आर र औरहरू छन्, धेरै वेदनाहरू छन्, सामाजिक भनौँ न एउटा सामाजिक परिवेशमा चाहिँ बुनिएको कथावस्तु हो। यसमा मनोरञ्जन छ, रोमाञ्च छ, रहस्यमय कथावस्तु लुकेको पनि छ यो भित्रमा। देउकी एकदमै भनौँ जुन मतलब एउटा सानी बच्चीलाई देवीको मन्दिरमा लगेर देउकी चढाएर जुन भाकलहरू भाग्ने चलन छ सुदूरपश्चिममा, कथावस्तुको उठान त्यहाँबाट भए तापनि सम्पूर्ण त्यसको भित्र एउटा डकुमेन्ट्री हिसाबले चाहिँ हामीले त्यो चलचित्रलाई निर्माण गरेका छैनौँ। चलचित्रलाई एउटा मनोरञ्जन र चेतनामूलक हिसाबले चाहिँ हामीले चलचित्रलाई प्रेजेन्ट गर्ने कोसिस गरेका छौँ। र चलचित्र भोलिदेखि चल्दैछ। यहाँहरूले गएर हलसम्म गएर हेरेर साथ दिनुहोला भन्ने भन्न चाहन्छु। धन्यवाद।
सबैभन्दा सर्वप्रथम वर्तमान नेपाली सिने जगतका चहकिलो अनुहार, हामी सबैजनाको दर्शकहरूको hero, the man of the moment, give it up for the one and only Paul Shah. कृपया स्टेजमा आउन अनुरोध गर्न चाहन्छु। सँगसँगै हामी सबैजनाले सानैबाट चलचित्र हेरिरहेको, हुन त म आफै पनि सानै छु, तर पनि हामी सबैजनाले सानैबाट उहाँको चलचित्र हेरिरहेको लेजेन्डरी भेटरन एक्टर अर्जुन जङ साईज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सँगसँगै यस नायिका बेनिसा हमाल कृपया स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सँगसँगै मैले मोहरका सम्पूर्ण अन्य कलाकारहरूलाई पनि सम्झिन चाहन्छु। यदि उपस्थित हुनुहुन्छ भने म स्टेजमा ससम्मान आमन्त्रण गर्न चाहन्छु। नायिका मिथिला शर्मा, कृपया उहाँको लागि पनि एकपटक जोरदार ताली बजाइदिनु होला। सँगसँगै नायिका लक्ष्मी गिरी, हामी सबैजनाले हेरेको एउटा बाल कलाकार सारा शर्मा, सँगसँगै सुशील देवकोटाज्यू, कृपया म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया उहाँको लागि पनि एकपटक जोरदार ताली बजाएर सम्मान गरिदिनु होला। सँगसँगै रविन्द्र झाज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सँगसँगै मिस पबीज्यू, लक्ष्मीनाथ माधव दत्त पण्डितज्यू कृपया स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सँगसँगै गीता थापाज्यू, सँगसँगै नवीन खतिवडाज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र यहाँबाट सम्मान व्यक्त गर्न चाहन्छु। यो जुन टिम तपाईँहरूले अगाडि देखिरहनु भएको छ, यो टिमको क्याप्टेन, अघि मैले बारम्बार भनिरहेको छु, captain of the ship, captain of the ship भनेर, यो टिमलाई यहाँसम्म ल्याइ पुर्याउन सहयोग।
म पछाडि ए सबैजना एक लाइन पछाडि आउनुहोस् त। हजुर ठिक छ यहाँ लाइट? ओके ओके हस्। सब थान्सु दाइ आउनु न यता। हजुर मैले एकछिन यता बोलाएँ उहाँलाई। ओके, सबैभन्दा पहिला हजुर सम्पूर्ण अतिथिगणका हाम्रो सम्पूर्ण सरहरू म्यामलाई मेरो नमस्कार छ। टेकबहादुर सर हजुरलाई फेरि पनि भेट्न पाएँ, एकदम खुसी लाग्यो। र अरू अन्य सरहरू हाम्रो माइजूको टोली सम्पूर्ण म्यामहरूलाई मेरो नमस्ते छ।
र हाम्रो मिडियाकर्मी साथीहरू यहाँसम्म आइदिनु भयो र हाम्रो मेसेज कन्भे गर्नको लागि चाहिँ तपाईँ यहाँसम्म आइदिनु भएको छ र यसको लागि thank you, thanks for coming. अनि हाम्रो मोहरका सम्पूर्ण टिमलाई पनि विशेष धन्यवाद र विशेष धन्यवाद हाम्रो मोहरका चलचित्रका निर्माता चुमनजङ शाही राजा, हजुरले गर्दाखेरि सबै सम्भव भएको छ, चलचित्र यहाँसम्म बनेको छ र भोलिदेखि रिलिज हुँदैछ अल नेपाल। र आजबाट हाम्रो हातमा केही छैन, चलचित्र सबै दर्शकको हातमा पुगिसकेको छ। सो सम्पूर्ण दर्शकहरूलाई चाहिँ मैले यहीँदेखि आग्रह गर्न चाहन्छु, प्लिज तपाईँको नजिकको सिनेमाघरमा भोलिदेखि चलचित्र मोहर चलिरहेको छ। र आज हामी जसरी यहाँ नेपाल पुलिस क्लबमा, महेन्द्र नेपाल पुलिस क्लबमा चाहिँ हामी आज राष्ट्र सेवकका साथमा हामी जसरी हामी नेपाल प्रहरीलाई हामी सबैको साथी भन्छौँ होइन, प्रहरी हाम्रो साथी भने जस्तै हामी उहाँहरूको सम्मानको लागि नेपालभरि जसरी खटिनु भएको छ हाम्रो सुरक्षाकर्मी साथीहरू, नेपाल प्रहरी र सशस्त्र प्रहरी, अरू नेपाल आर्मी सम्पूर्ण सेवकहरूलाई चाहिँ मेरो यहीँदेखि नै सम्मान छ। र सँगसँगै अहिले यहाँ उपस्थित सम्पूर्ण सर म्यामहरूलाई, पछाडि हुनुहुन्छ सबै सरहरूलाई मेरो नमस्ते छ पल शाहको तर्फबाट, तपाईँहरूलाई सबैलाई सल्युट छ है। हजुरको यो सेवाको लागि, राष्ट्रको सेवाको लागि मलाई पनि बच्चादेखि सेवा गर्नु मन थियो। एज अ तपाईँहरू जस्तै सुरक्षाकर्मी भएर चाहिँ मलाई सेवा गर्नु मन थियो आफ्नो राष्ट्रलाई, नेपाल प्रहरी या नेपाल आर्मी बन्छु भन्ने प्लान थियो, तर फिल्ममा चाहिँ बनेँ म है। हजुर, मोहर चलचित्रमा म इन्सपेक्टर र डिएसपीको रोलमा पनि छु होइन, अघि ट्रेलरमा हेर्नु भएको छ। सो त्यो रोलमा काम गर्दाखेरि चाहिँ एकदमै आफूलाई गर्व फिल भएको थियो। त्यो ड्रेस लगाउँदाखेरि त्यो हुन्छ नि सुज, प्यान्ट, सर्ट अनि त्यो फुलीहरू, आफूसँग पिस्तोलहरू देख्दा हुँदाखेरि चाहिँ यति नै गर्व लाग्दो रहेछ। तपाईँलाई सायद गर्व लाग्छ होला होइन, एकदमै सो खुसी लाग्छ तपाईँहरूसँग म यसरी जोडिन पाएको छु। सो या लास्टली तपाईँहरू सम्पूर्णलाई फेरि पनि म इन्फर्म गर्छु, भोलिदेखि यानि कि साउनको 23 गते फ्राइडेदेखि अल नेपाल चलचित्र मोहर चलिरहेको छ। तपाईँहरू सम्पूर्ण अर्गनाइजेसन नेपाल पुलिसको हाम्रो जति हुनुहुन्छ नेपालभरिको बाट चाहिँ तपाईँहरू पनि जानुहोला, गइदिनु होला। सम्पूर्ण सर म्यामलाई मैले रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले छुट्टी दिनुहोला, कुनै दिन मिलाइदिनु होला, हाम्रो नजिकको सिनेमा घरमा गएर मुभी हेर्नलाई चाहिँ तपाईँले सहजीकरण गरिदिनु होला भन्दै फेरि पनि हाम्रो आयोजक सरी हाम्रो एङ्कर साथीलाई एकदमै thank you. तपाईँहरूले बोल्ने स्पिड खतरा लाग्यो हामीलाई र हाम्रो होइन त बोलेको बोले हुनुहुन्छ है, अघि पनि खतरा बोल्नु भएको छ। सो अघि पनि हामी कुरा भएको थियो। र थानेश्वर दाई यति मिठो गीत सिर्जना गरिदिएकोमा धन्यवाद। सपना हो कि विपना हो यो के हो जिन्दगी, छिनको छिनै बदलियो के भो जिन्दगी। अनि त्यसपछि हमिङ आउँछ, हमिङलाई यति मन पराइदिनु भएको छ होइन। र हाम्रो ओम प्रतीक दाई हुनुहुन्न अहिले यहाँ, ओम प्रतीक दा हाम्रो director, captain of the ship हुनुहुन्छ, उहाँले यो फिल्मलाई यति स्ट्रङ बनाइदिनु भएको छ, यसको लागि पनि धन्यवाद। र अर्जुन जङ शाही राजा हाम्रो दादा भइसिन्छ, मेरो मम्मीको एकदमै, मम्मी चाहिँ उहाँको फ्यान भइसिन्छ, मेरो मुवा एकदम फ्यान भइसिन्छ। पहिला चेलीबेटी भन्ने फिल्म थियो, एउटा मान्छे मनपर्छ भन्न सकिनँ भनेको हिरो उहाँ नै हो, त्यो गीतको हिरो, त्यो फिल्मको हिरो नै उहाँ भइसिन्छ। र उहाँसँग काम गर्न पाउँदा पनि एकदम खुसी लाग्यो मलाई। सँगसँगै हाम्रो देवकोटा सर हुनुहुन्छ, हजुरलाई पनि एकदमै काम गर्दाखेरि यति खुसी लाग्यो मलाई चाहिँ, तपाईँसँग काम गर्न पाएँ खुसी लाग्यो। र बेनिसा म्याम र नीति म्यामसँग अति नै खुसी लाग्यो, यति उहाँसँग धेरै सिक्ने मौका पाएँ, उहाँसँग धेरै राम्रो काम गर्न पाएँ। र अघि टेक सरले भने जस्तै उहाँ दुईवटा हिरोइनसँग कस्तो राम्रो केमिस्ट्री देखिया छ, म फिल्म हेर्न एकदमै इच्छुक छु भन्नुभएको थियो। कहानी पनि सोध्दै हुनुहुन्थ्यो उहाँले, कहानी चाहिँ मैले भनेन। यसको कहानी, फुल कहानीको लागि चाहिँ भोलिदेखि चलचित्र मोहर चल्दैछ, नजिकको हलमा गएर हेर्नुहोला। हस्, thank you so much.
धेरै धेरै धन्यवाद नायक पल शाहलाई। सँगसँगै मायाको चिनो ग्रहण गरिदिनु हुनुको लागि इन्सपेक्टर सुशील केसीज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। सँगसँगै मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि नेपाल प्रहरी श्रीमती सङ्घकी अध्यक्ष रूपा थापाज्यूलाई पनि अगाडि आएर मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सुशील सर, म चाहिँ सुशील देवकोटा। सुशील।
स्वागत गर्न पनि अनुरोध गर्न चाहेँ। सँगसँगै नेपाल प्रहरी श्रीमती सङ्घकी सचिव, कार्यक्रम सचिव अनिता ढकाल अधिकारीज्यूलाई पनि अगाडि आएर मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
सँगसँगै नेपाल प्रहरी श्रीमती सङ्घकी सदस्य आदरणीय कल्पना काफ्लेज्यूलाई पनि अगाडि आएर मायाको चिनो ग्रहण गरिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्दछु। सँगसँगै मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि यो पुलिस क्लबका प्रमुख इन्सपेक्टर माधव चौधरीज्यूलाई पनि अगाडि आएर मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। माधव चौधरीज्यू कृपया अगाडि आएर मायाको चिनो ग्रहण।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।